सन्दकपुरको साँधबाट माई खोला बग्छ, मोडे पनि यो मन सधैँ त्यही गाउँमा पुग्छ। माबु गाउँले मोहनीलाई उतैतिर लग्छ, नमाने नि लान्छु तिमलाई यति मेरो हक छ। पहराको उचाइबाट झरी माई खोलालाई सघाउने टोड्के झरनाको जलले आचमन गरी महागुरु फाल्गुनन्दको आशीर्वाद लिन पुग्नेछौँ।
मुन्दाङ गेसे मुन्दाङ सेरी माङयाम नारा के नारा माङला पुमा माङ सेवा निगेसा पुमा माङ सेवा सम्बै पुमा माङ सेवा निगेसाङ सेवा माङ सेवा सम्बै सेवा माङ सेवा उत साङ साङ ओ से से ओ सेन्दिदिङ सेवा कुइङ सेवारू।
वर्षौंसम्म यस गुम्बाभित्र ध्यानमा तल्लीन रहने लामाहरूको जीवनकथा बुझी हामीलाई साँझमा बास दिने यी चेलीसँग रक्सी पार्ने विधि बुझ्नेछौँ।
त्यहाँ चाहिँ जाँड राखेको छ हामीले। अनि त्यसपछि यहाँभित्र चाहिँ एउटा सानो नानी हाँडी भनेर राखेको छौँ।
अनि भोलिपल्ट बिहान पुर्याउनेछौँ तपाईँलाई रमाइलो रेड पाण्डाको गाउँ। आउनुहोस्, यो लोभलाग्दो इलामे लोकको परिक्रमा आरम्भ गरौँ। यो हो ईलामको माबु गाउँ। यहाँसम्मको यात्रा र माबुको तल्लो भूभागको देवस्थल परिक्रमा हामीले तपाईहरूलाई यसअघिको भागमा नै गराइसक्यौँ। आज भने हामी यहाँबाट उत्तर लाग्दैछौँ।
र अबको पालो छ टोड्के झरनाको। यो क्षेत्रको एकदमै सुन्दर झरना टोड्के, जसको पानी आएर माई खोलामा मिसिन्छ। हामी जान तयार छौँ। यहाँ वडा प्रमुख हुनुहुन्छ डिबी सर र साथमा अर्को सर पनि हुनुहुन्छ। हामी चार भाइ लाग्यौँ अब टोड्के झरनातिर। तल आउनुपर्छ। यहाँनिर आएर यो बाटोले अब दो बाटो भेट्यो। तल बाइक जाँदैन, यहाँ हामीले बाइक राख्यौँ र पैदल जानुपर्छ तल। खोला पारिपट्टि राम्रो सुन्दर झरना देखिरहेछ, टोड्के झरना। अब लाग्यौँ हामी होइन। आहा, चार भाइ कम्मर कसेर है। यहाँनिर चाहिँ घाँस पो काट्दो रहेछ एउटा भाइले। एक्लै घाँस काटे जस्तो लाग्यो, होइन रहेछ, मुख्य घाँस काट्ने मान्छे ऊ माथि हुनुहुँदो रहेछ। अब भने हामी माई खोलामा झऱ्यौँ। यो माई खोलामा झोलुङ्गे पुल हालिएको छ वारीदेखि पारी जानलाई, र पारीपट्टि छ टोड्के झरना ऊ माथि मजाले झरेको। हामी यो झोलुङ्गे तर्दै
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हामी माई खोलाको झोलुङ्गे तरेर पारीपट्टि आइसक्यौँ। अब यो ठुलो चट्टानको उतापट्टि छ मजाले बसेको टोड्के झरना, त्यहाँ पुगौँ र निहालौँ। हामी आइपुग्यौँ टोड्के झरना, एकदमै सुन्दर झरना, सन्दकपुर गाउँपालिकाको 2 नम्बर वडामा पर्ने माई खोलादेखि पश्चिमपट्टि। र यसको धार्मिक आस्था पनि छ। माथिबाट जल झरेर माई खोलामा मिसिन्छ र तल बग्छ।
खास गरिकन यो सन्दकपुर गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित यो टोड्के झरना 280 फुट अल्गो यो टोड्के झरना चाहिँ यो इलाम जिल्लाकै अर्को ठुलो टोड्के झरना हो। र यो झरना चाहिँ खास गरिकन यो झरनाभन्दा माथिको भूभागहरूमा चाहिँ विभिन्न प्रकारको चाहिँ मुहानबाट चाहिँ यो पानी सृजित भएर यहाँनिर मुहानमा चाहिँ यो उसमा झर्छ र यहाँबाट चाहिँ यो पानी खास गरिकन माई नदीमा मिश्रित हुन्छ। र यहाँबाट अब यो पानी बगिसकेपछि खास गरिकन प्रकृति पूजकहरू को लागि यो एउटा धार्मिक आस्थाको केन्द्र पनि हो। सँगै माई खोलाको भएको हुँदाखेरि त्यो हिसाबले झनै यसको महत्त्व छ। र यो चाहिँ खास गरिकन अब इलाम जिल्लाकै राम्रो भएकोले पर्यटनको लागि अत्यन्तै सम्भावना बोकेको ठाउँ हो।
आजभन्दा करिब 3 दशक अघि वन झाँक्रीले घरैबाट टिपेर लगी 6 महिना गुफामा राखेको स्थानीय यादबहादुर गुरुङ नामको किशोर अहिले स्वयंसिद्ध बाबा बने।
यहाँबाटै प्रवेशद्वार छ होइन। लु पस्नु त कति पर पुग्न सकिन्छ? लाइट बाल्नुपर्छ कि देखिन्छ?
लाइट बाल्नुपर्छ।
ओहो, मोबाइलले हेर्नु नि त। ओहो,
उनलाई बनझाँक्रीले राखेर दीक्षा दिएको गुफा र विश्वनाथ स्वयंसिद्ध मन्दिर परिसर उहाँले हामीलाई घुमाइदिँदै हुनुहुन्छ।
अनि यहाँ चाहिँ म पहिला 6 महिना गुफा बसेर चाहिँ मैले
एक गुफाभित्रै 6 महिना?
हजुर, गुफामा कहिले कहिले ल्याउँथेँ, तर मलाई त्यो होस खुल्थेन, कहाँ ल्यायो ल्यायो। यहाँ अब बनझाँक्री गुरु त हुने नै भयो।
हजुर।
उहाँको साथमा चाहिँ देवीहरू रहेछ होइन।
उनलाई 6 महिना गुफामा राखी झाँक्रीले दिएको विद्या अनि सपनामा देवी आई बताएको आफू विराजमान आसन र वरिपरि प्राकृतिक रूपले ढुङ्गामा कुदिएका देवस्थल अत्यन्त रोचक तथ्य कथा सुनाए सिद्ध बाबाले यस माबु गाउँको।
परिक्रमा।
त्यहाँबाट ती सिद्ध बाबाले गाउँबाट अलि परतिर रहेको सुन्दर गुरुङ गुम्बा पुर्याए हामीलाई।
माबुको उत्तरी पश्चिमी खण्डमा रहेको सुन्दर गुरुङ गुम्बा, जसलाई चाहिँ काथोक नमनाङ होसेल छोइलिङ गुम्बाले चिनिन्छ। यस गुम्बामा हामी आएको छौँ। एकदमै सुन्दर गुम्बा छ।
नमस्कार, म कमलराज गुरुङ। म यो गुम्बाको छेउमा पहिला यो जग्गादाता पनि हुँ म। र यो चाहिँ भनेको 2069 सालमा चाहिँ यो सुरु भएर अहिले यहाँसम्म आइसक्यो। ठुल्ठुलो लामा गुरुहरू मुख्य गरी यहाँनिर अब लागि पर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ धेरैजना, वडा अध्यक्षदेखि लिएर गणेश लामा गुरु। यहाँ चाहिँ 108 भगवानको नक्साहरू चाहिँ राखिने भएको छ भित्र।
ओ तागेरानी माङ्गे सेवाहरू तर के ताङसाङ माङ यमनारा केनारा माङला पुमा माङ सेवा निगेसाङ पुमा माङ सेवा सम्बै पुमा माङ सेवा निगेसाङ सेवा माङ सेवा सम्बै सेवा माङ सेवा ओ साङसाङ ओ सिसे ओ सेन्दिदिङ सेवा गुइङ सेवाहरू। ओ मुन्दाङ गेसे मुन्दाङ सेरी माङ यमनारा केनारा माङला पुमा माङ सेवा निगेसाङ पुमा माङ सेवा सम्बै पुमा माङ सेवा निगेसाङ सेवा माङ सेवा सम्बै सेवा माङ सेवा ओ साङसाङ ओ सेसे ओ सेन्दिदिङ सेवा गुइङ सेवाहरू।
किराँत फाहाप मिङसो माङहिम यो सन्दकपुरको हाङमादेन भन्ने गाउँमा अवस्थित एकदमै पवित्र धर्मस्थल। यहाँ एउटा सुन्दर मन्दिर छ र महागुरु फाल्गुनन्दको शालिग मेरो पछाडि छ।
माङहिम मन्दिरमा चाहिँ कस्तो खालको हामी सेवा लाउने हामीले जमर्को गरेको छौँ भने महिनाको दुईचोटि सेवा होस्, तिथिमिति मिलाएर मात्र हाम्रो किराँती मात्र नभएर जोसुको जो कोही के नहोस् हाम्रो मानव जातिहरू अन्त घर जाप शान्ति गर्नु पर्यो भनेदेखि उसले घरमा गरिरहनु पर्दैन, माङहिममा आउँदाखेरि हामी गरिदिन सक्छौँ भन्ने एउटा हामीले उस गरेका छौँ। नौघरको पाठ हामी पढ्ने गर्छौँ। उहाँहरूले कुनै छोराछोरी मागे, छोराछोरी नहुनेले छोराछोरी माग्नेलाई छोराछोरी मागेर मागिदिने एउटा आफ्नो वेद ग्रन्थ अनुसार त्यो पनि हामीले योजना राखेका छौँ।
मेरो देशको परिवेशको
माङहिमबाट अब हामी माबुको शिरतर्फ उकालो लाग्दैछौँ। त्यहाँ दुईवटा ऐतिहासिक गुम्बा छन् रे। एउटामा शिष्यहरूलाई अध्ययन गराइन्छ, अर्कोमा अध्ययन पश्चात 3 वर्षको लागि निस्कनै नपाउने गरी ध्यान केन्द्रमा राखिन्छ।
परिक्रमा।
यहाँ हामी बाटो हिँड्दा हिँड्दै एउटा सुन्दर घर देखियो, फुल रोपेको। पसेर हेरौँ है त यो घरमा। आइज कान्छा, आइज, यता आउँ त। हो दाजु, ताला लगाएको छ सबै। यता कोही छ? यहाँनिर कोही हुनुहुन्छ? तपाईँ हाम्रो एमके सरको दाजु हो कि काका हो?
दाजु हो,
माइला हो कि जेठा हो?
जेठा।
यसरी चढ्दैछौँ हामी गुम्बातिर, सानो गोरेटो बाटो सर्टकट हान्दैछौँ। हाम्रो जेठा दाइले हामीलाई गुम्बातिर लगिदिँदै हुनुहुन्छ। हो दाजु, गुम्बा आयो नि है, माथिको हो नि है। डग्युर निङमा पल्युल ओर्गेन तेङ्गेलिङ गुम्बा आइपुगेको छौँ हामी। एकदमै सुन्दर गुम्बा छ, अति पुरानो गुम्बा यो माबुको। यहाँनिर गुम्बा साथै विद्यार्थीहरू पनि छन् यहाँ पढ्ने।
उज्यन तेङ्गेलिङ गुम्बा चाहिँ 2011 सालमै सानो गुम्बा थियो। त्यसपछि फेरि 36 सालतिर नयाँ गुम्बा बनाएर अनि त्यो गुम्बा चाहिँ फार्पिङको ठुलो गुरु खेम्बो सङ्ग्या राङचुङको ले सञ्चालन गरिरहेको छ। खेम्बो सङ्ग्या राङचुङको गुम्बाबाट चाहिँ खेम्बो मिङमा दोर्जे भन्ने खेम्बो आउनु भएको छ। उहाँले 7 वर्ष भइसक्यो गुम्बा सञ्चालन गरेको। यहाँ सानो बच्चा एक कक्षादेखि अनि 8 कक्षा पढाएर चाहिँ अनि फार्पिङमा उज्यन दोर्जे छिलिङ गुम्बामा लगेर फेरि त्यहाँ लामाको यो पिएचडी गर्नुको लागि 9 कक्षा पढ्नुपर्छ। अनि त्यसै गरी यहाँबाट 8 कक्षा पढेर गएकोहरू 9 कक्षा पास गर्नेहरू अब 15-16 जना भइसक्यो, खेम्बो निस्किसकेको छ। खर्च चाहिँ सबै फुर्बा ग्याल्छे लामाले यहाँको त्यो सानो सानो बच्चाले पढ्ने, खाने, पढाउने सबै उहाँले खर्च गरिरहेको छ। अनि ठुलो ठुलो अभ्यासहरू ओङ भन्छ, लुङहरू ठुलो ज्ञान दिने चाहिँ फार्पिङबाट खेम्बो सैया राङचुङ रिम्पोछे आउनु भएर उहाँले ओङहरू दिनुहुन्छ।
यो सानो गुम्बापछि हामी ठुलो गुम्बातिर जाँदैछौँ। माथि त्यो गुम्बा चाहिँ अति महत्त्वपूर्ण गुम्बा छ। त्यहाँ साधकहरू भित्र पसेर वर्षौँसम्म महिनौसम्म साधना गरेर बस्नुहुन्छ, बाहिर ननिक्ली। जाडो छ जिन्दगीमा, तर हिँडेर पसिना आएर यसरी ज्याकेट ल्याङफ्याङ पारेर हिँड्नु परेको छ।
47 सालमा चाहिँ काठमाडौँ चट्टा सङ्घ रिम्पोछे गुम्बामा गएर 3 वर्ष गुफा बसेर 3 वर्ष अध्ययन सकिएपछि चाहिँ माबो फर्केर आएर चाहिँ अनि यहाँ जग्गा किनेर फेरि पनि गाउँको मान्छेलाई, गाउँको लामाहरूलाई टाढो जाने समस्या भएको हुनाले अनि त्यसै कारणले मैले 3 वर्ष बस्ने गुफा चाहिँ 54 सालदेखि सञ्चालन गरेर 57 सालमा चाहिँ निर्माण पुरा सकेर पनि 57 साल वैशाख 29 गतेदेखि चाहिँ काठमाडौँबाट जटल रिम्पोछे र गेलोङकाजा रिम्पोछे निमन्त्रणा गरेर 14 जना लामालाई 3 वर्ष गुफा कोषमा राखिसके। अनि जटल रिम्पोछेले ओङ, लुङ, ठी अवश्य सबै दिएर उनीहरू 3 57 59 61मा सक्यो उनीहरूको। त्यसपछि चाहिँ फेरि दोस्रो गुफा 3 वर्ष राखे। त्यसपछि फेरि तेस्रो गुफा, जम्मा जम्मा अहिले छैटौँ स्थानमा पुगिसक्यो गुफा। अनि यो गुफाको मेरो साथी छ स्टिभ पेनी भन्ने, अमेरिकाको। उहाँ चाहिँ उहाँले धेरै साथी गर्नुभयो। गेलङ्कल रुमुजीले पनि 10 लाख रुपियाँ साथी गर्नुभयो। त्यसपछि मेरो घरको लगानीले गर्दा यो सबै निर्माण भएको। अहिले पनि गुफा बसिरहेकै छ। अहिले चाहिँ दार्जिलिङ अनि 5 ताप्लेजुङ अनि माबुको बसेको छ। योभन्दा पहिला चाहिँ आसामतिरको, सिक्किमतिरको, दार्जिलिङतिरको, रसुवातिरको, पाँचथरतिरको धेरै ठाउँहरू लामा यहाँ गुफा बसेर लामा पुरा भएर ठाउँ ठाउँमा गएर अहिले उनीहरू पनि राम्रो राम्रो काम गरेको सर।
माथिको दुईटा गुम्बा घुमेर आयौँ हामी। दुईटा गुम्बा घुमिसक्दा आज रात पर्यो। यहाँनिर अब माथि हामी गुफाहरू अरू क्षेत्रहरू भोलि लाँदैछौँ। यहाँ बस्दैछौँ हामी यो होमस्टेमा। पछाडिपट्टि दिदीले रक्सी पार्दै हुनुहुँदो रहेछ, त्यो दृश्य थोरै लिउँ है त। रमिते नोर्ला होमस्टे हो यो। यहाँ आवासको भोजनको व्यवस्था छ माबुमा, माबुको उत्तरी खण्ड। अब कसरी बनाइन्छ हाम्रो गाउँघरमा अन्नबाट बनेको रक्सी दिदीले भनिदिनुहुन्छ है त।
त्यहाँ चाहिँ जाँड राखेको छ हामीले। अनि त्यसपछि यहाँभित्र चाहिँ एउटा सानो नानी हाँडी भन्ने राखेको छौँ। अनि त्यसपछि चाहिँ थोरै पानी राख्छौँ, त्यसपछि पानी तताउँदै हल्का हल्का पानी तताउँदै निकाल्दै पानी तताउँदै निकाल्दै गऱ्यौँ। अनि त्यसपछि चाहिँ पुरा त्यो रक्सी भरिसकेको हुन्छ। अनि त्यसपछि चाहिँ हामीले बेच्नलाई तयार गर्छौँ।
यहाँ चाहिँ जाँड मात्रै कति कति राखेको हुन्छ?
हजुर, राख्नुपर्छ, थुप्रै राख्नुपर्छ, धेरै राख्नुपर्छ।
थुप्रै राख्नुपर्छ।
हजुर,
यो जाँडमा पानी नमिसाई आगो लगाएर
होइन होइन, पानी र जाँड चाहिँ मिक्स नै हुनुपर्छ। पानी फर्स्टमा उमाल्यो, त्यसपछि हालिदियो।
ए अनि यो भित्र माटोको हन्डी छ अर्को,
हजुर, हजुर, माटोको
त्यसपछि त्यो माटोको हन्डीभित्र के राखेको छ?
थोरै पानी राख्छौँ, त्यसपछि त्यसकै पसिना झर्छ।
त्यसको पसिना बाफ गरेर यसबाट झर्छ त्यहाँ पसिना।
बाफ। हजुर,
त्यो जुन पसिना हो त्यही नै रक्सी हो है।
त्यही नै रक्सी।
अनि कति पाने, यति पाने, उति पाने भन्ने पनि हुन्छ नि।
हजुर, हामी 10 पानी बनाउँछौँ, 10 बोतल पुरा झरेको हुन्छ हो, पुरा भरेको हुन्छ त्यो भाँडा। अनि त्यसपछि निकालेर चाहिँ
10 पाने भन्नाले चाहिँ यहाँको पानी 10 पल्ट फ्याँक्नुपर्छ त्यो।
यो पानी चाहिँ 10 पल्ट फाल्नुपर्छ।
अनि कति पाने चाहिँ सबभन्दा राम्रो?
सबभन्दा राम्रो 5-6 पानीमा निकाले राम्रो, तर खान सकिँदैन नि धेरै।
ए धेरै कडा हुन्छ।
हजुर, धेरै कडा हुन्छ।
ए अनि यहाँ आउने पर्यटकहरूलाई, पाहुनाहरूलाई उहाँहरूले रक्सी खान खोज्दा कसरी बोतल या कसरी माना मूल्य पर्छ?
हामी त गाउँकोलाई पनि त्यो 100 रुपियाँ बोतल बेच्छौँ, अनि फाल्टु आउनेलाई अलिक कडा खान्छौँ भन्यो भने 200 रुपियाँ, नभए 100 रुपियाँ बोतल।
बोतल भनेको बियरको बोतल 750 ml को हुन्छ है।
हजुर हजुर हजुर, होइन होइन, 500 एमएलकोलाई 100 रुपियाँ पर्छ।
अब आज बिहान फेरि उठ्यौँ यो नोर्ला होमस्टेमा। यहाँबाट अझै हाम्रो माथि जान छ, गुफा र मन्दिरहरू रहेका छन्। हिजो साँझ हामीले भ्याइनौँ। अब जाँदैछौँ हामी गुफा हेर्न, एकदम अचम्म अचम्मका गुफाहरू हेर्न यहाँबाट उकालो। अब भने हामी जाँदैछौँ चमेरे गुफातिर। यो गाउँको उतापट्टि कन्दरामा एकदम मजाले लुकेर बसेको अचम्मको गुफा छ चमेरे गुफा। हामी यहाँ अङ्कललाई टर्च बोक्न लाएर, हातमा हँसिया बोक्न लाएर अगाडि बढ्दैछौँ, फाँड्दै फाँड्दै है। अब बाटो सक्यो त यहाँबाट कता झाडीतिर? हो हो हो, यो ढुङ्गाको ओडार आयो, यतै भित्रबाट अब पस्ने हो होइन त मिलन सर? लु त बाटो। पहिला त हामी बर्खामा आएको थियौँ, त्यहाँ एकदम झोडी थियो, यहाँ अहिले त ठिक ठिकै रहेछ। मुखमा आइपुग्यौँ गुफाको हामी। ठुलो चट्टानको भित्ता छ, त्यसमा सानो मान्छे पस्न सक्ने एउटा मुख छ। त्यहाँबाट हामी यसरी हतियार र लाइट लिएर पस्दैछौँ। अगाडि अङ्कल जानुहुन्छ, हामी पछि पछि लुजौँ त बाल्दै बाल्दै।
लु जाउँ, हतियार चाहिँ हातमै बोक्नु है।
ओके, हतियार हातमा बोक्नुपर्छ।
लु जाउँ जाउँ जाउँ।
जाउँ त।
ओहो पस्यो है सुरुङभित्र गटङटङ लगाएर।
ओके, गटङटङ लगाएर
लु लाइट बालेर हिँड्नु त।
कमिलो छ यहाँनिर।
लु जाउँ।
ठिक छ नि जिन्दगीमा, सुक्खा छ।
हेट, यो माथि पनि हेरौँ है, यहीँ माथि यो कहाँ हो कहाँ छ, अलि अगाडि बढ्नु त। ओहो माथि त यो चट्टान, आम्मामामा यो अक्सिजन कम भयो है।
वारपार अब अक्सिजन कम हुन थाल्यो है। यहाँ आएर गुफा साँगुरो भयो, माथि यस्तो छ, ऊ माथि बन्द छ, यता पनि यस्तो छ।
अनि र यता पनि यस्तो छ, सानो सानो दुलो चाहिँ जान्छ, तिनतिर बाटो छुट्टियो यहाँनिर।
तिनवटा बाटो रहेछ।
त्यता पनि छ,
उता पनि छुट्टियो, कहाँ छुट्टियो छुट्टियो। यहाँ मैले भेटेँ। भेट्नु चाहिँ अब यसरी ढुङ्गा हानु है त।
अझै पर गयो भने हुन्छ
क्यामेरा दिनु त म यता बाहिर आउनु यसरी निक्लिनु
एकछिन ए यसरी अब निक्लिँदैछौँ। लु आउँ त यता।
यसरी।
यसरी अब निक्ल्यौँ है हामी भित्र गुफाबाट।
लु आउनु त, लु त।
बट्टङ टुङ लाएको छि
अब हामी कुनै अर्को गुफामा पस्छौँ होइन,
अर्को
अर्को मुखतिर जान्छौँ कि अर्कै गुफा यता है।
अर्को बाटो जान्छौँ। लु जाउँ,
अर्कोबाट हो भने यहाँ पर हेरौँ
निक्ल्यो झ्याप्पै साथ।
लु जाउँ। यसरी हामी फेरि माथि जाँदैछौँ होइन। अब यहाँबाट चाहिँ यताबाट अनि उता कता निक्लिन्छ अरे। ए यहाँबाट यहाँ रहेछ नि त।
अब यसरी यो मुखबाट यसरी पसिँदैछ फेरि बुटुङटुङ लाएर टुङटुङ अर्को मुखबाट कतै माथि निक्लिन्छ। ए अह हौ मिलन सर, लु आउँ त।
यता उँधो फेरि अर्को प्वाल छ त। ओहो, यहाँबाट फेरि अर्को छ तल।
हो
कतै त तलबाट सानो प्वाल भएर यता माथि आउनु सकिने थियो होला पहिला कतै, अनि पहिरो सहिरो झरेर बन्द
हुन्छ
छैन, एउटा मान्छे निक्लिन्छ।
भएको हुनसक्छ। अब यहाँबाट यसरी हतियार बोकिएको छ नि त, कहाँ यता जाने हो?
अँ
हजुर।
हो लु जाउँ त।
ठुलो चिप्ले भने त अनि गयो नि त।
ए हो
माथि घाम लागेतिर निक्लिँदैछु है म।
त्यहाँ
कि सबै उभै निस्क्यो निस्क्यो।
सबै उभै निक्लिनु। ल त
चप्लीसँग गाह्रो हुन्छ होला।
चप्लीसँग गाह्रो हुन्छ होला। ल एउटा मान्छे उहाँ पुग्यो, ए त्यहाँ बस्छ एकछिन एउटा मान्छे, अङ्कल जानु हुँदैछ यहाँबाट फेरि। अनि त्यहाँबाट कहाँ गयो त माथि भन्दा
यहाँबाट आकाश देखिन्छ होइन, यहाँबाट पूर्व देखिन्छ, यहाँबाट तल
दक्षिण देखिन्छ।
छिरिन्छ सर।
अलिकति पसेर त्यहाँ पस्नु त।
हामी गयौँ है त्यताबाट।
अँ हो लु जाउँ जाउँ। बाहिरबाट यसरी खिच्दा त्यो पत्थरको माथि खै यता देख्नु त यता। ल यो पत्थरको माथि टुप्पामा निक्ले साथीहरू, कता हात हल्लाउँ त?
यो तल प्वालबाट छिरेको हामी यो माथि अर्कै डाँडामा पुग्यो।
ओ आमामामा,
अब तपाईँ कताबाट तल पुग्नुभयो त?
म त यता अघिकै बाटो,
अब हामी कता जाने यहाँबाट?
अब त्यही बाटो फर्क्यौँ त। लु आऊ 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 आऊ। यसरी यत्रो पत्थर छ यहाँ। अब अझै यसलाई हेर्दा यस्तो पत्थरको माथि साथीहरू थिए। अब यो पहराबाट साथीहरू यहाँबाट निस्किन्छन्, अघि पसेको ठाउँबाट। ऊ ऊ ऊ यहाँबाट निक्लिँदैछन्। हौ साथी हो, लु फर्क्यौँ फर्क्यौँ। जिन्दगीमा कहाँ पुगेर यो माथि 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 यहाँ पुगेर दुलो दुलो पसेर अब तल आउँदैछन्, यहाँ आइपुगे। लु आउँ जिन्दगीमा।
हामी यता छौँ, लु भनौँ
अँ कस्तो रहेछ त माथिबाट के देखियो?
तल झर्दैछौँ है,
लु आउँ त जिन्दगीमा होइन।
कट्टा बोकेर ठट्टा गर्दैछौँ हामी। यो गुफालाई चमेरे गुफा भनिँदो रहेछ होइन अङ्कल?
हजुर हजुर, चमेरे गुफा भन्छ यो। हामीले थाहा भएको चाहिँ 8-10 वर्ष भयो होला। 8-10, हजुर, 8-10 वर्ष भनेपछि कति सालतिरको कुरो हो अहिले?
ए भर्खरै थाहा पाउनु भएको रहेछ। 10 भने चाहिँ अहिले 81 भयो, 71तिर होइन?
81 71तिर चमेरा बस्थ्यो। एकदम बेला बेला हेर्न आउँदा चमेरा कतिपयले देख्यो पनि भन्थ्यो होइन, हामीले पनि देखेको होइन।
हजुर।
अहिले आज चाहिँ अब चमेरा रहेनछ।
चमेरे गुफा हेऱ्यौँ मजाले। अब अलिकति अझै पूर्व माथि कन्दरामा रहेको बनझाँक्री गुफा जाँदैछौँ। त्यहाँ चाहिँ उहिले बनझाँक्रीको बास पनि थियो, ओखल छ, बनझाँक्रीले खाना बनाएर खाने ठाउँहरू, उसको ओखलहरू सबै त्यहाँ अब गएर हेर्छौँ है त।
बनझाक ओखल पनि छ अरे।
ल है, झोडी पन्साउँदै हिँड्नु त साथी हो, गुटुङ टुङ लाएर यसरी हिँड्दैछौँ। कसो अरे?
सम्भवै छैन।
बर्खामा चाहिँ नसकिने रहेछ कि
बर्खामा नसकिने रहेछ यस्तो ठाउँ हिँड्दैछौँ बटङ टङ टङ लाएर। यस्तो अचम्मको अप्ठ्यारो बाटो आयो, पहिरोले लगेको छ, बाटो पुरिएको छ, माथि झरना झरेको छ, त्यो झरनाको कुनामा छ ओडा बनझाँक्री बस्ने, त्यहाँ अब कसरी पुग्ने? गर्मी भएर ज्याकेट स्याकेट फ्याँकेर यसरी उत्रिनु परेको छ।
झाडी झाडी।
आम्मामा कस्तो अप्ठ्यारो ठाउँ। आहा आहा, आइयो है, खुट्टा पो दुख्दैछ त भने। यहाँनिर यो सानो खोल्सीमा पानी आएको छ माथिबाट, यहाँ झरना छ। ल है, यसरी यहाँ हामी आउँदैछौँ, पानी झरेको छ यताबाट, इन्द्रेणी निक्लेको छ कति मजाले। यसरी आएर अब गुफा छ यहाँ। पहिला बर्खामा यहाँबाट कस्तो मजाले पानी झर्थ्यो, हो, माथिबाट पानी झर्थ्यो। यसरी अब ओडार छ ठुलो, यहाँ हामी भित्र पस्दैछौँ। यसरी यो बनझाँक्रीका अनेक उसले बस्दाखेरि प्रयोग गरेको केही चिजहरू छ। अब हेरौँ है मजाले।
यो हामीले जन्मे पछाडि थाहा पाएको भनेको यो एकदम पुरानो हो यो। अब म अहिले 70 वर्ष पुगेँ। अब जन्मेको 8-10 वर्षदेखि त यो जानकारी भयो नि त यो बनझाँक्री ओढाल भन्ने। यो चाहिँ बनझाँक्री ओखल भन्छ, यहाँ हेर्नुहोस् त, बनझाँक्री ओखल भन्छ। यो सेम ओखलै छ तपाईँको, एकदम सेम ओखल, बनझाँक्रीले बास गरेको ठाउँ भन्छ।
आउँदाखेरि यहाँसम्म आयौँ र यता माथि देउता छ अरे, पाठ पूजा गर्नुहुन्छ यता लामाहरूले।
10 वर्ष 12 वर्षको उमेरमा बनझाँक्री ओढाल भन्ने थाहा हुनुभयो। त्यसपछि हाम्रो दाईहरू चाहिँ एकदम यहाँ आएर यो कल्चौडा गुँडहरू के के थियो त्यो खोजी गरिरहन्थ्यो क्या, कहाँबाट ल्यायो कल्चौडा बजार भन्दा बनझाँक्री ओढालबाट। त्यही बेला हाम्रो दाई विष्णुचन्द हुनुभयो। पछिबाट त्यसो गर्दै भन्दै लाँदाखेरि यो जग्गाधनीले यहाँ एकदम पाठपूजा गर्नु सुरु गर्यो। त्यहाँदेखि एकदम राम्रो पनि छ उहाँहरूलाई।
माबु गाउँबाट हामी निकै माथि चढ्यौँ डाँडामा। यो बाटो हो सिधै सन्दकपुर जाने मेन रोड र यो गाउँको टुप्पोमा आइसकेपछि यहाँबाट अलिकति भित्र पसेपछि एउटा रमिते ढुङ्गा भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ सिधै गाउँ एकदम मजाले निहाल्न सकिन्छ। रमाइलो ठाउँ, त्यता जाउँ है त। ल है, यस्तो ठाउँमा आइपुग्यो हामी रमिते ढुङ्गामा। चुच्चे ढुङ्गा छ, उता भिरबाट उतापट्टि निक्लेको। यो ढुङ्गामा चढेर चाहिँ हामी रमिता हेर्नुपर्छ गटङटङ लाएर। हो ल है, यस्तो ठाउँ छ रमिते ढुङ्गा। ओहो, रमिता हेरिँदैछ।
रमित हेर्ने रमिते ढुङ्गा।
अहो हौ मिलन सर, लु भनौँ त जिन्दगीमा के छ?
लु भनौँ, रमित हेर्ने रमिते ढुङ्गामा छौँ हामी। यता तल सबै माबु देखिँदो रहेछ।
आहा, सम्पूर्ण माबु गाउँ परिक्रमा लगाइसकेर हामी सन्दकपुर सडक मार्ग उकालो लाग्दैछौँ। नेपाल दार्जिलिङ सिमानामा रहेको पर्यटकीय उचाइ सन्दकपुर पुर्याउँछ यो सडकले। तर त्योभन्दा पहिला अलि मासतिर रहेको माबुथाम दर्शन गरी पद्मसम्भव सामुदायिक वन घुमेर नजिकैबाट रेड पाण्डालाई निहाल्नेछौँ आज हामी। हामी माथि चढेर माबुथाम आइपुग्यौँ। हामीलाई सहयोग गर्न विकास राई आउनुभएको छ यहाँनिर, यो क्षेत्रको होनहार युवा होइन त।
हजुर हजुर।
अब एउटा मन्दिर छ यहाँनिर, सुन्दर इतिहास बोकेको छ, त्यो मन्दिरतिर लागौँ र नजिकैको भ्यू टावर पनि निहालौँ।
हेलो नमस्कार, मेरो नाम विकास राई, म यहीँ सन्तपुर गाउँपालिका वार्ड नम्बर 4 निवासी। अहिले चाहिँ हामी यी माबुथाम चाहिँ दाइहरूसँग चाहिँ परिक्रमा गर्न चाहिँ आएका छौँ। यो चाहिँ हामी यात्रा चाहिँ हाम्रो सन्दकपुरसम्मको र आज चाहिँ के कस्तो हुन्छ।
अब करिब 300 वर्ष पुरानो इतिहास रहेको माबुथाम एउटा तीर्थस्थल मन्दिरमा हामी आइसकेको छौँ। पछाडि मजाले दुईटा ढुङ्गाहरूको चेपमा बसेको छ मन्दिर, पुरानो इतिहास छ, सुन्दर छ। सबै धर्मावलम्बी र सबै गाउँलेहरूले आस्था राख्ने ठाउँ हो यो।
यहाँदेखि चाहिँ यसरी अब खुट्टा यो जुत्ता हामीले खोलेर चाहिँ यहाँ छिराउँदाखेरि चाहिँ घुँडा छिरेन भने चाहिँ पाप र धर्म छुटाउने चाहिँ द्वार भन्छ क्या। पाप र यो धर्म छुटाउने द्वार।
ए
यो पापीको चाहिँ एकदम खुट्टा छिर्दैन, अड्किन्छ छिराउँदा, र धर्मती मान्छेको चाहिँ छिर्छ भन्ने एउटा चाहिँ यहाँ चाहिँ आस्था छ बाजे हाम्रो पुर्खाहरूको चाहिँ।
ए
तलतिर पवित्र माबुथाम छ अनि मासतिर रमाइलो उच्च डाँडामाथि भ्यू टावर। यहाँबाट उत्तरमा सन्दकपुर अनि भारतको दार्जिलिङको भूभाग देख्न सकिन्छ। तराईतर्फ पनि भारतको बिहारको भूभाग अनि पश्चिममा माई पोखरी।
माबुथामबाट निकै माथि चढेर हामी आइपुग्यौँ दोबाटेमा। यो अग्लो स्थान, डाँडैबाट बाटो छ र देब्रे दाहिने घर छन् र दुईपट्टि नै ओह्रालो छ, भिर छ, रमाइलो ठाउँ छ यो दोबाटे। अब यहाँ दोबाटेलाई थोरै निहालौँ र अगाडि बढौँ।
सन्दकपुर मार्गमा लालबास पोखरीभन्दा अलि तलतिर बाटैमा रहेको सानो गाउँ दोबाटे। उत्तर लागे कालपोखरी हुँदै सन्दकपुर, दक्षिण लागे माबु हुँदै इलाम। पहाडको धारमा रमाइलो गरी बसेको यो बाटैको दोबाटे गाउँमा शेर्पाहरूको बसोबास छ। यसै दोबाटे मासतिरको पद्मसम्भव सामुदायिक वनमा भालु, काँडे भ्याकुर र मुख्यतः रेड पाण्डा प्रशस्त पाइने गर्दछन्। त्यसै वनतिर लाग्नलाई हामीले बाटो किनारैको साङ्गे होमस्टेमा हाम्रो झोला बिसायौँ।
पोखरी।
अब हामी अगाडि बढ्दैछौँ दोबाटेबाट। अगाडि हाम्रो जङ्गल क्षेत्र छ, लालबास पोखरी छ। त्यो पोखरी वरिपरि राम्रो जीवजन्तुहरू, मजाका जीवजन्तु, साथै रेड पाण्डाको बसोबास पनि छ। हामी हिँड्दै हिँड्दै अगाडि बढ्दैछौँ र आज बेलुकाको हाम्रो बास यहीँ हुन्छ, यही दोबाटेमा। भोलि हामी अगाडि बढ्ने कोसिस गर्छौँ सन्दकपुरतिर। यहाँबाट सन्दकपुर जाने हाइवे यसरी मर्मत हुँदैछ। केही वर्षपछि यो हाइवे हुन्छ सन्दकपुरसम्म, मजाले घुटुङटुङ लाएर।
कसलाई
यहाँनिर बाटो मर्मत हुँदैछ। यसै छेउबाट हामी मूल बाटोलाई छोडेर यता सर्टकट जङ्गलतिर पस्दैछौँ। माथि मजाको जङ्गल, साथै राम्रो लालबास पोखरी छ। हामी तिन भाइसँग अर्को एउटा काले भाइ यहाँ भेट भयो। अब यसले हामीलाई कहाँ पुर्याउने हो कि छोड्ने हो कि? अह ल ओइ ल, हामी हिँड्दै जाँदैछौँ अगाडि। पोखरी क्षेत्र आयो यता हाम्रोपट्टि, हाम्रो दाहिनेपट्टि पोखरी छ। पोखरीको पुछार हो यो, थोरै सानो भाग छ यहाँनिर। अरू पोखरी लामो उतापट्टि गएको छ। यहाँ केही केन्द्रहरू छ, त्यता अब हामी जाँदैछौँ। घुवासे चितुवा र यसको व्यवस्थापनको संरक्षण गरौँ। यहाँबाट ताल अलि मजाले देख्न थालियो। यतापट्टि के खसा खसा गर्छ, कुकुर रहेछ।
माथि 3250 भनेपछि यहाँदेखि 50 मिटर होला सायद।
यहाँनिर गाडीले पानी तान्दैछ पोखरीको। यो बाटोमा लगाउन धुलो हुन्छ, त्यहाँ लाउन अथवा अरू केही प्रयोजनको लागि। ल है, हामी हिँड्दैछौँ। हामीसँग एउटा साथी छ। यो साथीको अरू साथीहरूले उहाँबाट यसलाई कराउँदैछन्। माथि एउटा घर छ। अब हामी हिँड्दैछौँ। हिँड्न चाहिँ बाटै बाटो, जङ्गल छ, हुस्से लागेको छ। के ठाउँ पुग्न आँट्यो हौ भाइ?
हामी मानेटार लगभग मानेटारदेखि अलिक थोरै मुनतिर छौँ। अब 5 मिनट पछि चाहिँ हामी ठ्याक्क मानेटार जान्छौँ। मानेटार पछि परिक्रमा गरेर हामी गुराँस वन जान्छौँ।
घुम्दै घुम्दै
त्यसो
माने ढुङ्गा। ल
यो चाहिँ लामाहरूले वर्षौँ दुःख गरेर चाहिँ छिनो र मार्तोलले चाहिँ खोपेर चाहिँ यहाँ पछि चाहिँ खोपेर अहिले यो रङहरू चाहिँ यो 2-4 वर्ष भयो अगाडि हालेको, नत्र यो पहिला नै यो लगभग 30-40 वर्ष अगाडि नै खोपेर चाहिँ यसरी चाहिँ यो लामाहरूले चाहिँ यो 3-4 वर्ष लाएर खोपेर चाहिँ यो माने ढुङ्गा चाहिँ त्यसरी बनिएको।
ल, यो माने ढुङ्गालाई छोड्दै हामी थोरै अगाडि बढ्छौँ। अगाडिपट्टि एउटा पोखरी छ अरे सानो, त्यसलाई छुँदै छुँदै हामी यो जङ्गल परिक्रमा लाउँछौँ, जडीबुटीको जङ्गल
जङ्गलमा पाइने असङ्ख्य जडीबुटी त छँदैछ। विशेष चाहिँ हामी यो पद्मसम्भव सामुदायिक वनमा नजिकैबाट देख्न पाइने रेड पाण्डा हेर्न जाँदैछौँ। हेरौँ मौसम र भाग्यले कत्तिको साथ दिन्छ।
हो।
हाब्रे अर्थात् रातो पाण्डाको वैज्ञानिक नाम एलुरस फुलजेन्स हो। खास गरी उच्च हिमाली तथा पहाडी भागमा पाइने यो प्राणी अति नै सुन्दर उभयभक्षी प्राणी हो। विशेष गरी बाँसका पात र तामा खाने यो स्तनधारी जीवलाई चम्किलो बिरालो साइनिङ क्याटको नामले पनि चिनिन्छ, किनकि शारीरिक रूपमा यो घरेलु बिरालो जस्तै हुन्छ र केही ठुलो आकारको हुन्छ। रातो पाण्डा नेपाल, चीन, बर्मा, भुटान लगायतका देशमा पाइने भए पनि यिनीहरूको सङ्ख्या दिनानुदिन घट्दै गइरहेको छ। हाल विश्वभरिमा जम्माजम्मी केवल 2500 मात्र रातो पाण्डा रहेको अनुमान गरिएको छ। त्यसमध्ये 100 भन्दा बढी त यसै पद्मसम्भव सामुदायिक वनमा पाइन्छन्। यिनीहरूलाई यसरी नजिकबाट निहाल्न साथै गफै गरे जस्तो नजिकै बस्न सकिन्छ यहाँ।
यो हो सानो पोखरी माबुको उत्तरी खण्ड र यो गाउँ दोबाटे गाउँ र त्यहाँबाट तलतिरको गाउँमा जाने पानीको मुहान हो यो। यहाँबाट तलतिर ट्याङ्कीमा जम्मा गरिएको छ र त्यहाँबाट पाइपबाट तल लगिएको छ। यो अब गुराँसै गुराँसको जङ्गल छ यहाँ। यसलाई छिचोल्दै हामी माथि जान्छौँ। यहाँ जडीबुटीहरू पनि केही पाइन्छ होइन भाइ?
यस जङ्गलबाट तलतिर वन र बाँसको झ्याङ भए ठाउँमा हामी आज मौसमका कारण पुग्न सम्भव नभएकाले रेड पाण्डा संरक्षणमा खटिएका साथीहरूले भोलिपल्ट उपलब्ध गराइदिनु भएको भिडियो राख्दैछौँ तपाईँ सामु। यदि तपाईँले रेड पाण्डा सिंहलीला नेसनल पार्कमा भन्ने कुनै भिडियो हेर्दै हुनुहुन्छ भने त्यो सिंहलीला नेसनल पार्क नभएर यही हाम्रो पद्मसम्भव सामुदायिक वन हो। इलाम जिल्लाको सन्दकपुर गाउँपालिका 4 दोबाटे छेउको यो पद्मसम्भव सामुदायिक वन हाम्रो यो र यसअघिको भिडियो हेरी तपाईँ सजिलै आइपुग्न सक्नुहुन्छ। अर्को भागमा माथि दार्जिलिङ बोर्डर सन्दकपुर टप तपाईँलाई पुर्याउने बाचासहित बिदा हुन्छु। तबसम्मको लागि बस्नुहोस् है त।